जातिको हुनुहुन्छ, कुन चाहिँ धर्मको हुनुहुन्छ, त्यसलाई हामीलाई डजन्ट म्याटर, त्यो हामीलाई मतलबको कुरा भएन। तर तपाईँमा त्यो इच्छा शक्ति हुनु पर्यो, काम गर्ने इच्छा शक्ति हुनु पर्यो,
भनेपछि यो चाहिँ पार्टी, यो चाहिँ काम गर्नेको पार्टी भन्ने बुझाइ हो तपाईँको।
काम गर्नेको पार्टी हो। हजुर हजुर
सर, यो यतिखेर चाहिँ हर्कजीलाई प्रश्न उठेको कारण चाहिँ के छ भने जो श्रम संस्कृति पार्टीमा आउने व्यक्तिहरू छ नि, त्यो चाहिँ मङ्गोल भन्ने पार्टी थियो नि हिजो एमएनओको, त्यो पार्टीबाट बढी आएको देखिएको छ।
हजुर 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 हजुर
महासचिव जो आर्यन राई चिन्नुहुन्छ होला हजुरले, तपाईँको पार्टीको महासचिव, उहाँ पनि हिजो एमएनओमै हुनुहुन्थ्यो।
हजुर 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 हो हो।
त्यो भएको कारणले यो कति कतै त्यो कुरा आएको हो कि
अब पहिला पहिला अब यस्तो छ, अब पहिला मङ्गलमा थिए कोही, अब हामी एमालेमा थियौँ होइन, त्यो अझै आफ्नो ठाउँमा पहिला बसेकै होला, आफ्नो विचार पहिला राखेकै होला। तर अहिलेको समयमा यो देशको समाज रूपान्तरणको लागि, यो देश रूपान्तरणको लागि अहिलेको सबैभन्दा अपरिहार्य चाहिँ विचार भनेकै श्रम संस्कृतिको चाहिँ पार्टीको विचार हो। त्यसो भएको हुँदा म समग्र रूपमा के भन्न चाहन्छु भने हिजो कसले कहाँबाट कस्तो कुरा गरे त्यतातिर म जान्न, तर झापामा हामीले एउटा चाहिँ उद्घोष गरेका छौँ, झापाको पार्टी यो राई लिम्बू मात्रै हुँदैन नि, यहाँ बाहुन, छेत्री, राजवंशी, आदिवासी, मधेसी, तपाईँको चाहिँ मेचे, कोचे, यी सबैलाई समावेश गरेर एउटा समावेशी पार्टी हामी बनाउनेछौँ, श्रम संस्कृति पार्टी। हामी त्यो योजनासहित अगाडि बढिरहेछौँ।
मङ्गोल भन्ने पार्टी, एमएनओ भन्ने पार्टीबाट धेरैभन्दा धेरै कार्यकर्ता श्रम संस्कृतिमा भित्रिनुलाई चाहिँ कसरी लिने त त्यसो भए?
होइन, यस्तो छ, अब साथीहरू चाहिँ सबैजना आउनु भएको छ। म त के भन्छु भने यो अहिलेको समयमा पनि जातीयवादी सोच राख्ने, जातीय चिन्तन राख्ने होइन, तपाईँको चाहिँ यो नाक थ्याप्चे, यो चाहिँ नाक चुच्चे भनेर चाहिँ त्यस्तो सोच राख्ने ती सबैभन्दा खराब तत्त्व हुन् समाजको भन्ने बुझाइ हो मेरो। त्यसो भएको हुँदा अब हामीले जातीय सोचभन्दा माथि उठ्नुपर्छ। यदि यो देश बनाउने हो भने यहाँ कुनै पनि जाति त्यस्तो छैन होइन, जसले जातीय चाहिँ सोच, कुनै मान्छेले व्यक्तिले गलत गर्यो होला होइन, कुनै ठाउँमा नाक चुच्चेले गलत गर्यो होला, काहीँ नाक थ्याप्चेले गलत गर्यो होला, त्यो तपसिलको विषय हो नि त होइन।
हजुरको पार्टीको महासचिवले त तपाईँको जातको व्यक्तिहरूले बिहे गरेको छोरीचेली राईहरूमै फिर्ता गर्नुपर्छ, लिम्बूमै फिर्ता गर्नुपर्छ, तामाङमै फिर्ता गर्नुपर्छ भनेर बोल्नु भएको अभिव्यक्ति भाइरल भएको छ नि सर। अहिले महासचिवले हिजो त्यो बोल्नु भएको छ, भाषण गर्नु भएको छ, लेख्नु भएको छ, त्यो कुराले गर्दा पनि त्यस्तो कुरा आयो।
हाम्रो पार्टीको होइन त्यस्तो कुरा के हो, मैले चाहिँ त्यो सुनेको छुइनँ होइन। यदि त्यस्तो कुरा हो, अहिले पनि उहाँले चाहिँ जातीय कुरा गर्नुहुन्छ भने त्यो गलत कुरा हो, उहाँलाई त्यो कुरामा हामीले चाहिँ स्पष्टीकरण सोध्नुपर्छ।
तपाईँले अलिकति अध्ययन गर्नु बाँकी पो छ कि के हो सर? तपाईँको महासचिवमा बढी कुरा उठेछ कि?
अब यस्तो छ नि त सर, हामी जम्मा जम्मी यो पार्टीमा जोडिएको एक हप्ता समथिङ हुँदैछ, पार्टी खोलिएको पनि एक डेढ महिनाको अवधि मात्रै हुँदैछ। अनि यही बेलामा सबैको यथार्थ के हो, हिजोको उसले के बोलिरहेको थियो, उसको सोचाइ के हो, हामी पुग्न सक्दैनौँ नि त। त्यसो भएको हुँदा हामीले के भन्ने हो भने समाजलाई भड्काउ आदेश दिने, सड्काउ भड्काउ चाहिँ भाषणबाजी गर्ने मान्छे, त्यो मान्छे गलत हो होइन। यहाँ चाहिँ विभिन्न जातिका मान्छे बसेको चाहिँ मिलेर बसेको ठाउँ हो। त्यसो भएको हुँदा यहाँनिर कसैले पनि भड्काउ आदेश गर्न पाउँदैन, यहाँ जातीय दङ्गा कसैले गर्न पाउँदैन। यो देश सबैको, यो बाहुनको पनि हो, छेत्रीको पनि हो, दलितको पनि हो, आदिवासीको पनि हो। त्यसो भएको हुँदा सबैले समान अधिकारसहित बाँच्न पाउनुपर्छ।
हजुरको महासचिवले त सर तपाईँले अध्ययन गर्नु होला, आज गएर नरिसाउनु होला होइन, तपाईँको बिफको मासु खानु पाउनुपर्छ भने चोक चोकमा तपाईँको भाषण गरेर त्यो मासुको भतेर लाएर भोज खुवाएर कार्यक्रम गर्नु भएको छ कि, त्यो भएर पनि प्रश्न उठेको छ कि तपाईँहरूमा।
हजुर हजुर होइन, यस्तो छ, यो चाहिँ बिफको मासु खाने बित्तिकै अनि त्यो चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ अन्तर्राष्ट्रिय ठग या चाहिँ नेपालको चाहिँ दुश्मन, हाम्रो देशको दुश्मन भन्न मिल्दैन। हेर्नुहोस् होइन, उसलाई मन लाग्यो उसले खायो नि, खानेकुरामा त्यत्रो आपत्तिको विषय के हुन्छ र? होइन, माछा मासु खाने मान्छेले मिलाएर खायो, उसले आफै काटेर खायो, तर बाहिर चाहिँ देशलाई चाहिँ अस्तित्वमा खलल हुने, सामाजिक सम्प्रभुतामा खलल हुने काम चाहिँ गर्न पाउँदैन। हेर्नुहोस्,
अनि मासु त खायो कि सर, तर चोक चोकमा गएर भाषण गर्ने, भोज भतेर गर्नु त मिलेन, देखाएर क्या भिडियो बनाएर।
त्यो चाहिँ फटाइ हो, त्यो फटाइ हो, त्यो फटाइ हो, त्यो गलत काम हो, त्यस्ता कुरालाई निस्तेज पार्नुपर्छ।
सर तपाईँले एमाले चाहिँ किन छोड्नुभयो? एमाले भन्नुभयो हजुरले किन पुरानो पार्टी?
हजुर होइन, एमाले यस्तो छ, एमालेको मलाई त जहाँसम्म लाग्छ म जन्मजात एमाले हो होइन। हेर्नुहोस् है, म जन्मिँदैखेरि कम्युनिस्ट भएर जन्मेको मान्छे भन्छु म आफैलाई होइन। अब हिजो चाहिँ एमालेमा के थियो भन्दाखेरि चाहिँ शासनका पक्षमा पढाइन्थ्यो होइन, सामाजिक न्यायको पक्षमा बोलाइन्थ्यो, सर्वहारा वर्गको मुक्ति र उन्नतिका लागि चाहिँ हामीले काम गर्नुपर्छ भनेर पढाइन्थ्यो। तर वास्तविक यथार्थमा धरातलमा हेर्ने हो भने त्यो काम चाहिँ गरेको देखिएन होइन। त्यो चाहिँ जम्मा जम्मी कागजी नाराका रूपमा मात्रै सीमित भए। अब यो कुरामा हाम्रो चाहिँ प्रतिवाद हो। हामीले पार्टीभित्र पनि बसेर प्रतिवाद गरेका थियौँ। जब पार्टी सुध्रिने अवस्था देखिएन, पार्टी चाहिँ यही स्थितिमा रहिरहने अवस्था भएपछि हामीले बाध्य भएर पार्टी छोड्यौँ र आज हामी श्रम संस्कृति पार्टीमा चाहिँ लागेका छौँ। र हामीलाई विश्वास छ श्रम संस्कृति पार्टी यो विचारको मात्रै पार्टी होइन, त्यो कागजी विचारको मात्रै पार्टी होइन, यो काम गरेर देखाउने पार्टी हो र हामी काम गरेर देखाउँछौँ।
तपाईँलाई एउटा प्रश्न चाहिँ मैले अघि त्यहाँ चिया खाँदै गर्दा के सुने भने चाहिँ एमाले वडा अध्यक्षको टिकट दिए पनि एमालेमा फर्किन्छ, केशव भण्डारी चाहिँ यो अवसरवादी हो भनेर पनि तपाईँमाथि कुरा काटिरहेको।
हजुर, होइन, अब भन्नेले त जेसुकै भन्नुहुन्न, के फरक पर्छ होइन, त्यो भन्नेको त मुख थुनेर साध्य हुँदैन हेर्नुहोस् होइन। तर हामीसँग फेस टु फेस आउनु पर्यो। ल, कसैले केशव भण्डारीले चाहिँ आज पदको बार्गेनिङ गरेर या चाहिँ तपाईँको चाहिँ सांस्कृतिक अपचलन गरेर, सांस्कृतिक विचलन गरेर होइन यो देश यो पार्टीमा लागेको, त्यो पार्टी छोडेको भन्छ भने कसैले, हामी टेबल टक गर्नलाई तयार छौँ। आजसम्म कसैको एक रुपियाँ खाइरहेको छैन केशव भण्डारीले। हेर्नुहोस्, गोजीको निकालेर समाजको काम गरेको छ, इतिहास साँची छ। मेरो इतिहास पढ्नका लागि पनि म अनुरोध गर्न चाहन्छु।
संसदीय पार्टीबाट चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न त त्यसो भए सर?
अब पार्टीले टिकट दियो, पार्टीले उठ भन्यो, अरू मान्छे भएनन् भने उठ्ने हो, नभए त्यत्रो बल जफ्ती पनि छैन।
तपाईँलाई भनेपछि सांसद भएको भोलि हामी देख्न पाउँछौँ कि पाउँदैनौँ?
अब पार्टीले उठ भनौँ, अब चाहिँ हाम्रो चाहिँ यहाँका चाहिँ नेता कमरेडहरूले चाहिँ अब लु उठौँ भन्ने भने म उठ्छु। तपाईँलाई एउटा कुरा के विचार गर्नुहोस् भने, अब मेरो बारेमा कतितिर सोध्नु भएको छ, तपाईँले के बुझ्नु भएको छ, तर झापामा जतिले मलाई चिन्छन् 99% मलाई कमरेड भनेर चिन्छन्।
Hello check.
हेर्नुहोस्, झापाको एउटा ब्रान्ड हो म।
फेरि पनि यहाँहरू सम्पूर्ण देशप्रेमी, श्रमप्रेमी
अब मैले आफैलाई त त्यसो भन्न नमिल्ने हो, त्यही पनि तपाईँले एकचोटि अध्ययन गर्नु होला, मलाई चिन्ने जति मान्छे 99% मलाई कमरेड भनेर चिन्छन्।
आदरणीय महानुभावहरूप्रति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
श्रम संस्कृति पार्टी पनि कम्युनिस्ट पार्टी नै हो सर, के लाग्छ
हजुर, कम्युनिस्ट पार्टी नै हो।
यहाँहरूले यो टोलबाट, आफ्नो गाउँबाट ल्याउनु भएको नेसनल फ्ल्याग, राष्ट्रिय झन्डा लान सक्नुहुनेछ।
उसको विचारको आधारमा, यो श्रम संस्कृति पार्टीको सोचका आधारमा, उसले काम यो कर्मप्रति, यो आम नागरिक, यो गरिबका लागि, मजदुरका लागि लडेका आधारमा श्रम संस्कृति पार्टी उच्चतम कम्युनिस्ट पार्टी हो।
अन्यथा यहाँ जिल्ला आयोजक टिमले उपलब्ध गराएको राष्ट्रिय झन्डा यहाँहरू हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सर? रवि लामिछानेप्रति जो प्रश्न उठाउनु भयो नि हजुरको अध्यक्षज्यूले अघि
गेटको बायाँपट्टि टेबल छ, प्लेकार्ड छ,
हजुर हजुर,
कार्यक्रममा उठाउनु भयो नि प्रश्न, जेनजी आन्दोलनमा किन जेलबाट निस्केको,
प्लेकार्डको इलाकामा चाहिँ जम्मा गरिदिनुको लागि, राखिदिनुको लागि हामी
हो,
फेरि 2-4 दिनमा किन जेल गएको भनेर रवि लामिछानेलाई प्रश्न गर्नुभयो नि हजुरको
फेरि पनि आदरणीय देशप्रेमी, श्रमप्रेमी
हजुर हजुर,
अध्यक्षज्यूले, त्यो भन्न खोज्नु भएको के हो खास?
श्रमदाताजीहरू, यहाँहरूले यो आयोजक टिमबाट लिनुभएको राष्ट्रिय झन्डा यहाँले लिनुभएको छ भने यहाँहरू सम्पूर्णलाई हामी झापा जिल्ला आयोजक टिमको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ।
होइन, त्यसको जवाब दिनुपर्छ रवि लामिछानेले। रवि लामिछाने, उहाँसँग मेरो कुनै व्यक्तिगत दुश्मनी पनि छैन, उहाँको पार्टीसँग मेरो केही लिनु दिनु पनि छैन। तर के चाहिँ हो भने रवि लामिछाने निस्किराख्दाखेरि आज चाहिँ 13-14 हजार चाहिँ कैदीहरू फरार भएका छन्।
यहाँले झन्डा यो गेटको बायाँपट्टि प्लेकार्ड भएको ठाउँमा चाहिँ एक हप्ता राखिदिनुलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ती कैदीहरू हिजो चाहिँ फटाइ गरेका, कुकर्म गरेका कैदीहरू आज पनि बाहिर घुमिरहेछन्। तिनीहरूबाट फेरि यो समाजलाई चाहिँ तपाईँको जतिखेर पनि घात हुनसक्छ।
यहाँहरूले ल्याएको गाउँबाट तोडेर ल्याउनु भएको झन्डा लान सक्नुहुनेछ।
त्यस्ता मान्छेहरूलाई चाहिँ कहिले समाउने त? त्यसको जिम्मेवारी कसले लिने? अब यो कुरामा जवाफ माग्नु भयो होला अध्यक्षज्यूले, होइन?
यहाँ उपस्थित हुनुभएका हाम्रो
त्यो अब अध्यक्षज्यूको कुरा हो, अध्यक्षको कुरो मैले किन बोल्ने?
रवि लामिछाने वैकल्पिक शक्ति हो कि होइन सर?
आदरणीय वृद्ध आमा बुबालाई अलिकति
रासोपा
होइन, अब पुरानावादी सोच भएका चाहिँ राजनीतिक दलहरूलाई पन्छाएर नयाँहरू एक ठाउँमा उभिनुपर्छ भन्ने विचार हो मेरो।
सहयोग गरिदिनुको लागि हाम्रो स्वयंसेवक भाइहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। वृद्ध आमा बुबालाई चाहिँ अलिकति मौका दिनु होला।
त्यसो हुँदाखेरि भर्सक कमी कमजोरी नयाँहरूमा पनि छन् भने त्यसलाई सच्याउँदै एक ठाउँमा उभिनुपर्छ भन्ने लाग्छ मलाई।
वृद्ध आमा बुबालाई अलिकति हात खुट्टालाई अलिकति अप्ठ्यारो छ भने उहाँलाई अलिकति स्वयंसेवक भाइहरूले अलिकति सहजीकरण गर्नुको लागि, सहयोग गर्नुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
कुलमान घिसिङ चाहिँ एमसीसीको प्रमुख मतियार हो सर, तपाईँहरूले बारम्बार यो प्रश्न गरिराख्नु भएको छ।
त्यो त अब हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ बारम्बार भनिराख्नु भएको छ होइन।
फेरि पनि
अब यो विषयमा अब कुलमान सरले पनि दिनु पर्यो सार्वजनिक भाषण, सार्वजनिक मञ्चबाट।
वृद्धहरूलाई चाहिँ एकदमै मौका दिनुपर्छ। यहाँहरू सम्पूर्ण हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
उहाँ के हो, एमसिसीको पक्षधर हो कि होइन? हो, अब यो बेकार हाम्रो अध्यक्षले चाहिँ त्यत्तिकै ब्लेम मात्रै लाउनु भएको हो कि स्पष्टीकरण दिनुपर्छ भन्न चाहन्छु।
भद्रपुर झापाबाट, झापा भक्तपुरबाट, रापरबाट चाहिँ आफ्नो पार्टी छोडेर यस संस्कृति पार्टीलाई यसमा प्रवेश हुनुभएका नामहरू
एउटा कर्मचारीले सर एमसीसी जस्तो सम्झौता ल्याउन, सन्धि ल्याउन सक्नुहुन्छ त उहाँले?
होइन, अब यस्तो छ, यहाँ त कर्मचारी तन्त्रदेखि लिएर यहाँका नेताहरू यी सबै अब केही न केही विदेशी शक्तिको चलखेलमै चाहिँ हालीमुहाली गरेका मान्छेहरू हुन् भन्ने बुझायो मेरो।
यहाँको नाम वाचन गर्न अनुरोध चाहन्छु।
अब जहाँसम्म तपाईँको चाहिँ अहिलेको कन्टेक्समा यो देशमा चाहिँ के छ भन्नुहुन्छ भने विदेशीहरूले होइन जसरी प्रयोग गरे त्यसरी प्रयोग हुने गरेका नेता कार्यकर्ता यो कर्मचारीहरू देखिएको क्या।
भक्तपुरबाट राप्रपा परित्याग गरेर संस्कृति पार्टीमा प्रवेश गर्नुहुने प्रवीण राईका टिमहरू यहाँ आएर टिका ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसो हुँदाखेरि यो श्रम संस्कृति पार्टी जनताको उभारबाट आएको पार्टी हो।
उहाँ प्रवीण राई सहित 30 जना पार्टी प्रवेश गर्नुभएको छ राप्रपाबाट।
यो विदेशी शक्तिलाई हामीले मान्दैनौँ होइन। यो देश तपाईँ हामीले नै बनाउनुपर्छ भन्ने सोचले हामी अगाडि बढेका छौँ र सोही अनुसार हाम्रा गतिविधिहरू अगाडि बढ्नेछन्।
उहाँहरूको टिम आएर टिका ग्रहण गरिदिनु हुन अध्यक्षज्यूबाट हार्दिक अनुरोध गर्दछौँ।
कुलमान घिसिङ, रवि लामिछाने, बालेन र हर्क हजुरको संसदीय पार्टी मिल्ने सम्भावना छ कि छैन सर?
हजुर,
अब
भक्तपुर झापा भक्तपुरबाट राप्रपा परित्याग गरेर प्रवीण राई सहितको 30 जनाको टिम आउनु भएको छ संस्कृति पार्टीमा।
होइन, अब भर्सक त यी नयाँ पार्टीहरू सबैले कमी कमजोरी सच्याएर मिल्नुपर्छ, एक ठाउँमा उभिनुपर्छ र यो पुरातनवादी सोच बोकेका चाहिँ पार्टीहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ भन्ने सोचाइ हो मेरो।
सम्पूर्ण 30 जना टोलीलाई नै आएर यहाँ अध्यक्षज्यूबाट टिका ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब त्यति गर्न पनि मिलेन भने अब झापामा चाहिँ कमसेकम सबैलाई मिलाउने योजना छ मेरो।
तपाईँ समावेशी भएर अगाडि बढ्नुहुन्छ त झापामा?
हजुर हजुर हजुर, पक्कै पनि।
सर यो तपाईँहरूको केन्द्रीय उपाध्यक्ष डाक्टर मित्र परियारलाई कारवाही गरिएको छ नि,
फेरि पनि यहाँहरू सम्पूर्ण हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हजुर
पार्टीबाट निलम्बन गरिएको छ नि,
यो राष्ट्रिय
हजुर,
त्यो बारेमा हजुरको टिप्पणी के छ?
झन्डा यो हाम्रो झापा जिल्ला आयोजक टिमले उपलब्ध गराएको राष्ट्रिय झन्डा यहाँहरू सम्पूर्णले यो गेटको बायाँपट्टि प्लेकार्ड भएको टेबलमा यहाँहरूले राखिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
होइन, मित्र परिवारले स्पष्टीकरण दिनुपर्छ भन्ने गरेको कुरा छ होइन। अब उहाँ हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। अब केन्द्रीय उपाध्यक्ष जतिको मान्छेले अब कुनै पनि सभामा गएर होइन गलत गतिविधि गर्नु हुँदैन, गलत अभिव्यक्ति दिनु हुँदैन भन्ने बुझाइ हो मेरो।
साथै यहाँहरूले ल्याउनु भएको गाउँबाट तोकेर ल्याउनु भएको राष्ट्रिय झन्डा लान सक्नुहुनेछ।
अब सो कुरामा उहाँको कुरा के हो, स्पष्टीकरण आउँछ होला भन्ने अपेक्षा छ मेरो।
तर यहाँ झापा जिल्ला आयोजक टिमले उपलब्ध गराएको राष्ट्रिय झन्डा चाहिँ
जातीय कारणले कारवाही गरियो भन्ने कुरा पनि आइरहेछ नि सर, हो?
होइन, जातीय कारणले त अब कारबाही त अब त्यहाँ त म पुगेको थिइनँ त्यो कार्यक्रममा होइन।
प्लेकार्ड भएको ठाउँमा टेबलमा। राख्नु हार्दिक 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 अनुरोध गर्न चाहन्छु।
अब बाहिर हेर्दाखेरि भिडियो क्लिप्स हेर्दा चाहिँ उहाँले चाहिँ अलिकति कडा रूपमा चाहिँ त्यहाँ गाली गरेको, त्यहाँका श्रमदाताहरूलाई चाहिँ गाली गरेको देखिन्छ।
धन्यवाद। आदरणीय श्रमजीवी महानुभावहरू, हजुरहरू ठेलाठेल गरेको मैले देखिरहेको छु।
त्यसो हुँदाखेरि अब त्यहाँको वस्तुस्थिति यथार्थ त के हो त्यो मलाई थाहा भएन, तर चाहिँ अब उहाँले के गरेको स्पष्टीकरण आउनुपर्छ।
पछाडि हेर्नु त खाली छ। बिस्तारो हजुरहरू अगाडि बढ्नुभयो भनेदेखि हाम्रो श्रम महानुभावहरू हजुरहरूसँग फोटो खिचेर नै जानुहुनेछ।
सर, उहाँले भन्नु खोज्नु भएको चाहिँ, म पनि त्यो कार्यक्रममा थिएँ कि, उहाँले भन्नु खोज्नु भएको चाहिँ प्रमुख अतिथि अगाडि बोल्ने होइन, प्रमुख अतिथि अन्तिममा बोल्ने,
रातिको 12 बजी भए पनि हामी भरे फोटो खिचिसकेर नै फर्किन्छौँ।
हजुर
अरू अतिथि अगाडि बोल्ने भन्ने उहाँको माग थियो के खास।
हजुरहरू एकदमै सच्चै श्रमदाता भएर चाहिँ बसिदिनु भयो
हजुर हजुर।
त्यो माग गलत हो?
अथवा उभिदिनु भएदेखि पनि हुन्छ। एकदमै ठेलाठेल भइरहेको छ कि हजुरहरू, नराम्रो पनि भन होला हजुरहरूलाई।
त्यही त, यो चाहिँ अब त्यो चाहिँ पुरानो परितन्त्र भयो, अब अहिले चाहिँ नयाँ ट्रेन्डबाट जानुपर्छ।
धन्यवाद।
अब प्रमुख अतिथिले पहिला बोल्ने अनि बरु तल रहेका चाहिँ आम कार्यकर्ताहरूसँग चाहिँ हात मिलाउने, फोटो खिच्ने भन्ने योजना जुन छ हाम्रो चाहिँ केन्द्रीय अध्यक्षज्यूको, यो पनि उपयुक्त विषय हो भन्ने लाग्छ मलाई।
तपाईँलाई यो सिस्टम ठिक लागेको छ?
ठिक लागेको छ।
अनि एउटा फेसबुकमा स्ट्याटस लेखेर कारवाही गर्न मिल्छ सर? एउटा सेन्ट्रल समितिमा बसेर कमिटीमा
त्यो चाहिँ के छ, त्यो चाहिँ नियम प्रावधानले के भन्छ? अब त्यो चाहिँ
तपाईँ त फेसबुकमा कारवाही गर्नु हुँदो रहेछ नि त पार्टीलाई, पार्टीको मेम्बरलाई
होइन, त्यो त होइन होला, त्यो चाहिँ अब केन्द्रीय टिमकै साथीहरू बसेरै गर्नुभएको कुरा होला।
स्ट्याटस लेखेरै कारवाही गरिदिनु भएको छ, तुरुन्तै अन the spot गर्नुभएको छ, अन the spot गर्नुभएको छ।
ए अन the spot हो
तपाईँको केन्द्रीय सदस्य
होला। अब कमी कमजोरी केही हाम्रा पनि होला नि, केन्द्रीय अध्यक्षका पनि केही कमी कमजोरी होला नि, उहाँ पनि अलिक धेरै पनि बोल्नुहुन्छ भन्ने चाहिँ आम नागरिकको गुनासो पनि छ होइन। अब यी सबै कुरालाई सच्याएर लिएर जानुपर्छ, एउटा परिपक्व पार्टी बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
पार्टी कत्रो पार्टी बन्छ जस्तो लाग्छ हजुरहरूको पार्टी सर?
यो बृहत पार्टी बन्नुपर्छ, यो देशको आम नागरिकको भाग्य र भविष्य कोर्ने गरेको पार्टी बन्नुपर्छ। त्यसको लागि आम नेपाली नागरिकले यो पार्टीलाई 2/3 बहुमत दिएर संसदमा पुर्याउनुपर्छ।
यसपालिको चुनाव पछाडि चाहिँ हर्कजीलाई प्रधानमन्त्रीको रूपमा देख्न पाइन्छ? त्यत्रो मत आउँछ जस्तो लाग्छ हजुरलाई?
पक्कै पनि आउनुपर्ने हो।
अब तपाईँ जतिको एउटा युवा उद्यमी होइन, पुरानो राजनीति लिगेसी बोकेको व्यक्तिले हर्क साम्पाङलाई प्रधानमन्त्री किन जनताले बनाउनु पर्छ जस्तो लाग्छ?
हजुर हजुर।
यो एकदमै एकदम स्पष्ट तरिकाले यसको एन्सर चाहियो हजुरबाट।
यस्तो छ, अब हर्क साम्पाङ बेगर विकल्प को त होइन? हामीले हेरौँ नि त ल, यो चाहिँ देशमा हामी चाहिँ तपाईँ हामी हेर्न सक्छौँ ल, हर्क साम्पाङभन्दा अरू विकल्प कोही छ त? तपाईँसँग छ त्यस्तो नाम छ? कोहीसँग छ? आम नागरिकसँग छ? कसैसँग छैन अहिले हेर्नुहोस् होइन। त्यसो भएको हुँदा यो देशको माटो बुझेको, यो देशको संस्कृति बुझेको होइन, यो देशको प्रकृति बुझेको मान्छे कोही छ भने त्यो हर्क साम्पाङ हो। त्यसो भएको हुँदा आजसम्म कुनै पनि तपाईँको चाहिँ विदेशी एजेन्टसँग हामीले त स्पष्टसँग राखेको छ होइन। यो देशमा आइएनजीहरू सबैभन्दा घातक हुन्, आइएनजीहरू सबैभन्दा पहिला विस्थापित गर्नुपर्छ। हेर्नुहोस् है, हाम्रो पार्टीको स्पष्ट धारणा छ। त्यसो भएको हुँदा सबै आम नागरिकलाई यो पार्टीमा समाहित हुन, गोलबद्ध हुनको लागि म अनुरोध गर्न चाहन्छु।
5 वर्षमै एक कार्यकालमै नेपाल कायापलट हुन्छ त्यसो भए हर्कजी आउनुभयो भने?
होइन, गर्नु पर्यो नि, हर्कजी आएर गर्नुहुन्छ, नभए त उहाँले चाहिँ म शरणार्थी बन्छु भनिसक्नुभयो त होइन। अब के छ त विकल्प? 5 वर्षमा हामी यो देशलाई एकचोटि कायापलट गरेर देखाउँछौँ। त्यसो भएको हुँदा आम नागरिकले पनि हामीलाई चाहिँ स्पष्ट बहुमतसहित हामीलाई पठाउनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ एमाले भएको कारणले जबजबाद भन्दा हर्कवाद माथि हो सर?
हो, यस्तो छ, देशको दुईटा वाद मलाई सबैभन्दा प्रिय लाग्छ, एउटा जबज, एउटा श्रम संस्कृतिवाद होइन। हिजो के भयो भन्दाखेरि जबज चाहिँ हाइज्याक भयो क्या, गलत मान्छेले गलत तत्त्वले हाइज्याक गरेर के गरे, जबजको प्रतिपादकलाई चाहिँ तपाईँको चाहिँ लगेर चाहिँ त्यहाँ पानीमा हाले होइन, त्रिशुलीमा हाले। अब अहिलेको जिउँदो चाहिँ यो देशको चाहिँ केही गरौँ भन्ने विचार भनेको श्रम संस्कृतिवाद हो। त्यसैले आम नागरिकलाई यो संस्कृतिवादमा म जोडिनका लागि आह्वान गर्छु।
तपाईँले त संस्कृतिवाद भन्नु, हर्कवाद त भन्नु भएन नि फेरि।
श्रम संस्कृतिवाद भनेकै हर्कवाद हो नि।
यो एउटा व्यक्तिको नाम जस्तो माओवादलाई त वाद मानिएको छ, विचारधारा भन्नुहुन्छ एमाले काङ्ग्रेस कम्युनिस्टहरूले होइन, एउटा व्यक्तिलाई यसरी देवताकरण गर्नु मिल्छ सर?
ओके हजुर। होइन, हिजो त्यो जमाजमी तपाईँको रुसमा जन्मिएको मार्क्सलाई ल्याएर यहाँ चाहिँ वर्षौँसम्म आम नागरिकलाई भेडा बनाउँदा भयो, हो कि होइन? त्यो लेनिनलाई राखेर चाहिँ तपाईँको यहाँ 20औं वर्षसम्म चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ राजगत चलाउँदा भयो। अनि यही नेपालमा जन्मिएको भूमिपुत्र चाहिँ एउटा चाहिँ मान्छेले उत्पादन गरेको वादलाई चाहिँ राख्दाखेरि हर्कवाद यो चाहिँ अप्ठ्यारो भयो भन्न मिल्छ? त्यो पुराना तपाईँको चाहिँ त्यो रूढिवादी चाहिँ समस्या बोक्ने अथवा यसलाई यसरी भनौँ, त्यो पुराना चाहिँ बाहुन छेत्रीहरू जो चाहिँ तपाईँको चाहिँ बाहुन छेत्री बाहेक अरूलाई मान्छै गन्दैनन्, त्यस्ता मान्छेले यस्ता कुराहरू अगाडि उठाउने हुन् होइन। त्यसो भएको हुँदा अहिलेको समयमा उपयुक्त वाद यो देशको चाहिँ आमूल रूपान्तरणको वाद भनेकै हर्कवाद हो, श्रम संस्कृतिवाद हो।
हिजो क्याबारेको आमसभामा हजुरको अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने चाहिँ केपी ओलीको पार्टीलाई बाहुनवाद भन्नु मैले भनेको छैन, बाहुनको पार्टी भनेको छैन, रवि लामिछानेकोलाई भनेको छैन, काङ्ग्रेसकोलाई भनेको छैन, मैले पार्टी खोल्दा राईवाद हुने, राईको पार्टी हुने भन्नुभयो। नेपालमा बाहुनवाद छ, तपाईँ बाहुनै भएको कारणले मैले सोधेँ सर।
छैन त्यस्तो बात त अब यस्तो छ, यो चाहिँ एउटा बाहुनले खोल्दैमा त्यो बाहुनको पार्टी हुने, एउटा राईले खोल्दैमा राईको पार्टी हुने भन्ने यो सोचै गलत हो क्या, होइन? यहाँ सुन्नुहोस्, हामी त के हो भन्दाखेरि यो देशको रूपान्तरणको पक्षधर होला नि त तपाईँ पनि, होइन? तपाईँ पनि पक्षधर होला, म पनि पक्षधर होला। आज मेरा छोराछोरी हुर्किँदैछन्, तपाईँका पनि छोराछोरी हुर्किँदै होलान्। अब तपाईँ हामीसँग दुईटा विकल्प छ, कि त अब यो देशको आमूल रूपान्तरणका लागि तपाईँ हामी एउटा विचारमा चाहिँ समावेश भएर यो समाजको रूपान्तरण गर्नु पर्यो, यो देशको रूपान्तरण गर्नु पर्यो। होइन भने तपाईँ हाम्रा छोराछोरीलाई विदेश पठाउनका लागि रेडी गर्नु पर्यो। त्योभन्दा अरू विकल्प छ त हामीसँग? त्यसो हुँदाखेरि अहिलेको समयमा सबैभन्दा उपयुक्त वाद भनेको चाहिँ संस्कृतिवाद हो। त्यसो भएको हुँदा आम नागरिकहरूलाई यसमा जोडिनका लागि आह्वान गर्छु।
सर, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाको जुन सेन्टर समिति छ नि, केन्द्रीय कमिटी, त्यहाँ चाहिँ बढी त्यो एक जातीय व्यक्ति बढी छ नि, त्यसलाई चाहिँ के बात भन्ने त?
हजुर, त्यही त यहाँ प्रश्न छ क्या, यहाँनिर प्रश्न छ।
हजुर एमालेबाटै आउनुभएको नि, यसलाई चाहिँ के भन्ने?
हेर्नुहोस् है, यहाँ त्यहाँ हिजो चाहिँ एमालेमा चाहिँ बाहुन छेत्रीहरूको बाहुल्यता हुँदाखेरि त्यो बाहुन छेत्रीको पार्टी भएन, काङ्ग्रेसमा बाहुन छेत्रीको चाहिँ बढी प्रतिनिधित्व छ, त्यो बाहुन छेत्री पार्टी भएन। आज राईले खोलेको पार्टीमा होला, अब पहाडी जिल्लामा राईहरू बढी भयो होला, तर झापामा त तपाईँको चाहिँ समावेशीकरण हुन्छ, त्यो त क्लियर हो नि त कुरो, होइन? यहाँ चाहिँ हरेक जातिको सबैको चाहिँ प्रतिनिधित्व हुन्छ।
झापाको तपाईँको आगामी एजेन्डाहरू अथवा आगामी योजनाहरू तपाईँको के छ सर अन्तमा?
अब हामीले चाहिँ अस्ति पनि हामीले यो जिल्ला कमिटी गठन गरेको हामीले 7 दिन जति भएको छ, होइन? हामीले एक महिनाको टाइम फ्रेम अगाडि सारेको छ। हामी एक महिनाभित्रमा चाहिँ झापाका 15वटा पालिकामा पालिका स्तरीय कमिटीहरू निर्माण गर्नेछौँ र चाहिँ त्यसको एक महिनाभित्रमा प्रत्येक पालिकाका वडा तत्त वडाका वडा कमिटीहरू हामी निर्माण गर्नेछौँ।
झापाबाट पनि संस्कृतिको हामीले उम्मेदवार भोलि विजय भएको पाउन सकिन्छ?
मजाले मजाले 100% हो। अब झापाबाट विजय हुने भनेको संस्कृति पार्टीको उम्मेदवार नै हो, अरू कसैको चान्स छैन,
तपाईँले घर दैलो गर्दाखेरि, यो बिचमा यो कार्यक्रम गर्दाखेरि घर दैलोमा जाँदा जनताको चाहिँ अभिमत चाहिँ कस्तो पाउनु भएको छ?
होइन? अब आम नागरिकहरू सचेत हुने क्रम जारी छ, आम नागरिकहरू सचेतको क्रम बढिरहेको छ। तपाईँले हेर्नुभयो होला, आज चाहिँ यहाँ चाहिँ 8-10 हजार मान्छेको उपस्थितिमा चाहिँ यत्रो सभा, विशाल सभा गरिएको छ, होइन? यो सम्पूर्ण झापाकै साथीहरू हुन्, होइन? यो काहीँ बाहिरबाट ल्याएको, हामीले चाहिँ यहाँ पैसा दिएर खाजा खुवाएर ल्याएको टोली होइन यो। त्यसो भएको हुँदा मलाई लाग्छ तपाईँ हामी जस्ता मान्छेहरू लाग्नै पर्ने हो भने झापा सिङ्गो झापा माटोमय हुनेछ र यहाँका हरेक उम्मेदवारहरू झापाका उम्मेदवारहरूले जित्नेछन्।
केशव भण्डारी सर, समयको लागि धन्यवाद।
हस्, धन्यवाद हजुर।